फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र अहिले चाहिँ म यहाँ बर्च्याङमा आएको छु र के कार्यक्रममा आएको छु भन्ने कुरा म चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु है। तपाईँहरू देख्न सक्नुहुनेछ बर्च्याङ मगर सामुदायिक होमस्टे सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ र यसको आयोजक रहेको छ ऊर्जा तथा वातावरण नेपाल भन्ने सहयोगमा रहेको छ म्याग्दे गाउँपालिका। यो म्याग्दे गाउँपालिकामा रहेको छ र आज यो बर्च्याङ मगर सामुदायिक होमस्टेलाई चाहिँ यो सामग्रीहरू चाहिँ वितरण कार्यक्रम रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो खैँजडीहरू है, तर यो चाहिँ खासमा गोराको हुनुपर्ने, यो चाहिँ बाख्राको छालाको रहेछ। अनि त्यस पछाडि मादलहरू, अनि यो मगरको यो भाङ्राहरू, पेटीहरू, अनि आँसुको टोपीहरू होइन, अनि यहाँ पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कार्यक्रम रहेको छ। अब म चाहिँ यहाँ अब हाम्रो आमा पार्टीहरू अनि बुहारी पार्टीहरू अनि बाबु नानीहरू सबैलाई चाहिँ मैले चाहिँ बेसिकली नृत्य सम्बन्धीको बेसिकली चाहिँ म यहाँ सिकाउन जाँदैछु। कस्तो हुन्छ भिडियोहरू हेर्दै गर्नु होला है त।
दिन है, हिजो हामीले दिदीहरू, आमाहरू, अन्टीहरूलाई होइन त्यो खालको एउटा सानो एउटा ट्रेनिङ दिएको थियौँ। आज स्पेसली युवा क्लब र चाहिँ बाल क्लबको चाहिँ भाइ बहिनीहरू र युवा क्लबको चाहिँ होइन सदस्यहरूलाई हो है त। हामीसँग चाहिँ भिक्टोरिया डान्स क्लबबाट अथवा इन्स्टिट्युटबाट चाहिँ सार्जन थापा, जसको प्रोप्राइटर होइन, त्यहाँको कोच, त्यहाँको ट्रेनर, त्यहाँको ओनर हुनुहुन्छ, हाम्रो माझ आउनुभएको छ। तपाईँले धेरै होइन उहाँको चाहिँ भ्लगमा, उहाँको चाहिँ युट्युब च्यानलमा धेरै हेरिसक्नु भएको छ होला। उहाँहरूले नै तपाईँहरूलाई अब कुन कुन नाच नाच्दा राम्रो हुन्छ यहाँ है, गाउँलाई सुहाउने, गाउँलाई चिनाउने त्यो खालको नाच तपाईँहरूले पनि भन्नु होला। त्यो खालको गीतमा चाहिँ उहाँले सिकाउनुहुन्छ। राम्रोसँग सिक्नुहोस्। र हामीले तत्कालै अब एउटा फुड फेस्टिभल गर्दैछौँ, सानो कल्चर प्रोग्राम गर्दैछौँ। त्यतिखेर यहाँको युवाले र यहाँको चाहिँ बाल क्लबले राम्रो चाहिँ के गर्नुपर्छ, आफ्नो नाचहरू, आफ्नो कलाहरू प्रस्तुत गर्नुपर्छ। हुन्छ? ल ल, सार्जनजीलाई स्वागत गरिदिनु सबैले ताली बजाएर। ल।
1, 2, 3, 4, 5, 6, 7, 8.
1, 2, 3, go! अगाडि, पछाडि, राइट, लेफ्ट, राइट टर्न, घुमा, यताबाट घुमा, ल ताली बजाऊ, ल।
हामीलाई धेरै खुसी लाग्यो। हामी आउँदै गर्दा हामीले बाटोमा धेरै कुराहरू अवलोकन गर्दै आयौँ। यहाँको माटोलाई हेऱ्यौँ, यहाँको खेतीपातीलाई हेऱ्यौँ, यहाँको घरहरूलाई हेऱ्यौँ, यहाँको मान्छेहरूको संस्कारलाई हेऱ्यौँ अनि यहाँको धेरै गतिविधिहरूलाई अवलोकन गर्दै गर्दै हामी यहाँ आउँदा हामीलाई धेरै खुसी लाग्यो। र हामीले एउटा कुरा मनमा नै हामीलाई निकै महसुस पनि भयो कि यो ठाउँ कुनै पनि कुराले होमस्टे सञ्चालनको लागि अत्यन्तै उपयुक्त ठाउँ छ। लगभग लगभग सबै कुराहरूले होमस्टे सञ्चालनको लागि यो ठाउँलाई सहयोग गरेको छ। यो कुरामा कुनै शङ्का छैन। त्यति भन्दैमा होमस्टे सञ्चालन जस्तो कुरा त्यति सहजै सफलताको शिखरमा पुग्दैन भन्ने कुरा हाम्रो म्याग्दे गाउँपालिकाले आजभन्दा वर्षौँ पहिलेदेखि होमस्टे प्रवर्धनको लागि गर्दै आएको प्रयास र आजसम्मको हाम्रो प्रगतिको अवस्थालाई हेर्दा होमस्टे सञ्चालन त्यति सजिलो विषयवस्तु भने होइन भन्ने कुरा एकदमै प्रमाणित छ। तर पनि कुनै पनि कुरा असम्भव हुँदैन, हरेक कुरा सम्भव हुन्छ, तर प्रयास चाहिन्छ। त्यो प्रयास भनेको हामीले अहिलेसम्मको अनुभवबाट के देखेका छौँ भने होमस्टेलाई सफल बनाउनको लागि सम्बन्धित ठाउँका व्यक्तिहरू आत्मैदेखि जागेर लागि पर्नुपर्छ। होइन भने बाहिरबाट जतिसुकै बुस्टअप गरिए तापनि, जतिसुकै सहयोग गरिए तापनि, जतिसुकै गफ लाइए तापनि कहीँ पनि होमस्टे सफल हुन सक्दैन भन्ने कुरा निश्चित छ।
त्यसकारण यहाँका बासिन्दाहरूलाई, यहाँका मगर समुदायलाई हामी हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरू आफ्नो तर्फबाट आत्मैदेखि जागरुक भएर यो होमस्टेलाई एउटा सफलताको शिखरमा पुर्याउनको लागि लागि पर्नुहोस्। हामी हाम्रो म्याग्दे गाउँपालिका त्यसको लागि जुनसुकै एङ्गलबाट पनि यहाँहरूलाई सहयोग गर्न तत्पर छौँ। हामीले धेरै ठाउँका होमस्टेहरू देखेका छौँ। निकै अग्लो लेखाली हावापानी पाइने ठाउँका डाँडामा चाहिँ सञ्चालन भएका होमस्टेहरू पनि हेरेका छौँ। तराईको समथर मैदानमा सञ्चालन भएका होमस्टेहरूलाई पनि हेरेका छौँ र विविध ठाउँ विविध प्रकारको प्रकृति भएको ठाउँमा हामीले होमस्टेहरूलाई हेरेका छौँ र सफल खालको होमस्टेहरूलाई पनि हामीले धेरै अवलोकन गरेका छौँ। यसबाट हामीले के चाहिँ महसुस गरेका छौँ भने होमस्टे सञ्चालन गर्नको लागि पहाड चाहिन्छ, हरियाली चाहिन्छ भन्ने पनि होइन, समथर भूभाग चाहिन्छ भन्ने पनि होइन, जान आउन अत्यन्तै सजिलो भूभाग चाहिन्छ भन्ने पनि होइन। विकट ठाउँमा पनि होमस्टे सफल छ, तराईको समथर भूभागमा पनि होमस्टे सफल छ, डाँडा काँडामा पनि होमस्टे सफल छ, धेरै दुर्गममा पनि होमस्टे सफल छ। यसको मतलब हामी बर्च्याङवासीहरू न हामीलाई बाटोघाटोको असुविधा नै यहाँ छ, न हामीलाई धेरै टाढा गएर असुविधाजनक यात्रा गरेर मात्र यो ठाउँमा आइपुग्नु पर्ने हाम्रो भौगोलिक अवस्था छ, न यहाँ कुनै कुराको अभाव नै छ। यहाँका घरहरू अहिले पनि ऐतिहासिक जस्ता देखिने थुप्रै घरहरू हामीले आजको दिनमा पनि प्रशस्त अवलोकन गऱ्यौँ। यी सबै घरहरू बजारका सुविधा सम्पन्न अत्याधुनिक तरिकाले बनेका घरहरूभन्दा यी घरहरू आजको मान्छेले हेर्न चाहेका घरहरू, आजको मान्छेले अनुभव गर्न चाहेका घरहरू हाम्रो यो ठाउँमा फेला पर्छन्। आधुनिक घरहरू सहर बजारमा बस्ने मान्छेले जति पनि अनुभव गरेका छन्, तर यस्ता खालका घरहरू अब बिस्तारै दुर्लभ हुँदै गएका छन्, भत्किँदै गएका छन्, मान्छेहरू भत्काउँदै गएका छन्। यसलाई संरक्षण गर्न आवश्यक छ। त्यो संरक्षण गर्नको लागि एउटा राम्रो बहाना भनेको होमस्टे सञ्चालन पनि हो, जुन यहाँ हुन गइरहेको छ। यो होमस्टेलाई आज यो अवस्थासम्म ल्याउनको लागि म्याग्दे गाउँपालिकाले गरेको प्रयास र हाम्रो ऊर्जा तथा वातावरण नेपालका अध्यक्ष कृष्ण सरले गर्नुभएको प्रयासप्रति हामी नतमस्तक छौँ। हामी उहाँहरूलाई हार्दिकतापूर्वक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र यो ठाउँको बासिन्दाहरू बर्च्याङ मगर समुदायले यो होमस्टे सञ्चालनको लागि गरेको प्रयासप्रति पनि हामी यहाँहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। म लामो बोल्न चाहन्न, किनभने हामीसँग समय थोरै छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। यहाँहरूले यो होमस्टेको जुन सुरुवात गर्नुभएको छ, धेरै होमस्टेहरू सुरुवातमा जुर्मुराउने, केही समय सञ्चालनमा आउने र विस्थापित हुने गरेका छन्। यहाँहरूलाई हामी यो ऊर्जा प्रदान गर्न चाहन्छौँ। यहाँहरूले आज जुन मोसममा यो होमस्टे सञ्चालन सुरु गर्नुभएको छ, निरन्तर अगाडि बढ्ने गरी यहाँहरूले सञ्चालनमा ल्याउनुहुनेछ। ल्याउनको लागि हामीले पनि यहाँहरूलाई साथ दिनेछौँ र यहाँहरू धेरै धेरै सफलताको शिखरमा पुग्न।
सहज हुन्छ भन्ने कुराहरू राख्न चाहन्छु। जोरदार रूपमा ताली लगाइदिनु होला।
नमस्ते, बाई बाई।
सबैजना यहाँ यहाँ यता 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 देख्छ कि यता यता यता। ल है, ल मलाई त्यो गीत कस्तो गीत रे सिकाउ त एकचोटि।
काश्मीरे पचौरी दार्जिलिङ लामसाइला पिराती दुई दिन बाद।
म गाउँछु है। यस्तो रहेछ, मैले पनि जाने। कश्मीरे पोखरा काठमाडौँ दमौली भीमा, त्यो होइन? ए कश्मीरे पोखरा दमौली काठमाडौँ भीमा भनेको होइन? ए भन्ने गीतमा नाच्ने? ल ल ल, मैले जानिसकेँ। कश्मीरे पोखरा लाङ्गाली ठिटोलाई बोसो मन पर्यो रे, बुङ्गुरको बोसो मन पर्यो भन्ने मोचो, ए ngोल्स्यो मन पर्यो हो? ए म त बोसो मन पर्यो होला। ढिली। काश्मीरे पोखरा काठमाडौँ दमौली भीमाट बजार। मरे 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 मरे, डले डले डले, म त डले डले डले। के हेर त, हेर हेर, के गरेको त्यसले, के गरेको?
भन्ज्याङले बोसो बोसो।
यिनीहरूले त मलाई उल्टो, यिनीहरूले त मलाई गीत उल्टो उल्टो सिकायो कि।
आफूले बिगारेर भन्नु ल, हामी पहिला भन्छ अनि बल्ल तपाईँ भन्नु है त है।
ल ल ल।
काश्मीरे पछ्यौरी गजालीको रे लाम्साला बिराती दुई दिन बाचुन्दे लागि जानु।
सिँगान लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पोखरा काठमाडौँ दमौली भीमाट बजार, होइन?
काश्मीरे पछ्यौरी होइन।
ओहो नि बाफेरे, कस्तो टेबल कुर्सीमा बसेर चिया बिस्कुट खाइछ नि बाबा। कति राम्रो टेबल कुर्सी हो। तिनजना बाबुहरू अनि तिनटै बाबु जस्तो छ त। ल ल, सुरुमा यताको नाम भन त। ए सोमबहादुर थापा रे। ल, केटाको जस्तै बहादुर रहेछ। अब तिम्रो नाम भन।
जस्मी थापा खन्दुलु।
ए उसको नि फेरि के अरे, के नाम रे?
जस्मी थापा खन्दुलु।
जस्मी ए जनक बहादुर थापा खन्दुलुक रे। खन्दुलुक पनि हो। अनि तिम्रो नाम के हो?
बसन्त थापा।
ए यसको रहेछ बसन्त बहादुर थापा। जम्मै केटाको जस्तो नाम रहेछ। ल हेर, मैले यिनीहरूको नाम भन्छु है। यिनीहरू, यसको नाम बसन्त बहादुर थापा, अनि यसको जनक बहादुर खन्दुलिया, जनक बहादुर खन्दुलो, अनि यसको नाम सोमबहादुर थापा मगर। तिनजना बाबु होइन?
होइन।
बाबुको नाम छ त सबै बहादुर बहादुर।
यो भोटीमा छ।
ए तिनटै,
यो चाहिँ भ्याकुती, यो चेप्ले गाडा, अनि यो भोटी, भोटीमा छ।
ए तिनटै माछा रहेछ, खानु पर्यो नि त नि।
खाम खाम
खाम। ल भ्याकुत उफ्र त पहिला,
भ्याकुताको चाक त खानै हुन्न।
भ्याकुत उफ्र त पहिला। भ्याकुत कसरी उफ्रिन्छ? ए भ्याकुत उफ्रेको। चेप्ला गाँडा कसरी गर्छ? चेप्ला गाँडा कसरी गर्छ? चेप्ला गाँडा कसरी गर्छ? भोटी माछा कसरी गर्छ? ल गर त। भोटी माछा कस्तो गर्छ रे? पिछलित गर्छ रे। ए कस्तो गर्छ रे बाबु?
हजुरले सिकाएको डान्स देखाइदिन्छ हामी कस्तो भने।
ल ल ल ल ल।
1 2 3 go.
के हो तुनतुरी भनेको? ल अहिले चाहिँ यहाँ रमाइलो हुँदैछ बर्सेङ गाउँमा। यहाँ चाहिँ हाम्रो सानो सानो बहिनीहरूसँग बहुत रमाइलो हुँदैछ। कि त्यो नयाँ नयाँ गीत निकालेको
चिया पनि बनाएको छ भन्थ्यो, अगाडि चिया त खुसीले खाइदिने है।
लाङ्गाली लाङ्गाली ठिटोलाई बोसो मन पर्यो रे। बोसो मन पर्यो, मोल्सी भनेको बोसो मन पर्यो रे।
ल उहाँहरू चाहिँ सबैजना चाहिँ बर्च्याङ गाउँको चाहिँ एकदम एकदम ठुल्ठुलो 3 कक्षा पढ्ने तरुनीहरू। यता छन् अलि सिनियर, यता चाहिँ एकदम सिनियर जम्मै 7-8 कक्षा पढ्ने। यो बाबु बाबु होइन, मैले झल्ला नाम राखिदिएको कसलाई हो रे? झल्ला। यो चाहिँ
ल जाऊ, चिया लिन जाऊ, अब जाऊ,
बिस्कुट भ्याइसकेको रे, चिया ल्याउनु हो। ल यो झल्ला बहादुर एकदम राम्रो नाच्छ।
चिया खान जाऊ।
यो बाबुको चाहिँ पालो आएन। तिम्रो नाम के हो? सोमबहादुर हो? नवीन बहादुर? ए कस्तो सोमबहादुर राखे त नि नाम भन्ने, केटाको जस्तो नाम राखिदिएछ।
के भन्छ
ल म चाहिँ यहाँ चाहिँ यो चाहिँ हजुरको रुम हो सर?
यो अब हामी सबैको होमस्टेको है, पुरानो घरलाई होमस्टेको चाहिँ एउटा अतिथि होइन गृह होइन, यो चाहिँ यो गेस्ट रुम जस्तो बनाएको छ।
ए ए हजुर हजुर।
पुरानो घरलाई सजीसज्जा गरेछ एकदम टिपिकल्ली गाउँले पाराले होइन, माटो पोतेर होइन, कालो रङै छ, यही खोपी छ होइन, देब्री सेब्री राख्ने। यो चाहिँ होमस्टेको चाहिँ अब कार्यविधि अनुसार होमस्टेको नियम अनुसारको सेतो तन्ना, सेतो बेडसिट, सेतो सिरानीको खोल है, सेतै यहीँ होइन, यो टावल, उतापट्टि ऐना है, यही अनुसारको यहाँ बनेको छ।
टावल कस्तो न्यानो अनुभव भएछ यहाँ है।
ल कस्तो छ नि यहाँ पुरा अब गर्मीमा आयो एयर कन्डिसन, जाडोमा आयो भने चाहिँ कस्तो राम्रो न्यानो दुइटै होइन, वातानुकूलित।
न्यानो गुम्म पऱ्यो।
ल
ल thank you sir.
ल ल अब तपाईँ
अहिले चाहिँ हामी यहाँ खाजा खाइरहेका छौँ। यो चाहिँ प्योर कोदोको यो रोटी। आजको दिन चाहिँ हाम्रो बिहान पनि चाहिँ कोदोकै चाहिँ भात खाइयो होइन, ढिँडो भात खाइयो। अहिले चाहिँ रोटी खाँदैछौँ र मसँग हुनुहुन्छ हाम्रो हरसिंह गुरुङ सर हुनुहुन्छ। उहाँ चाहिँ मलाई एकदम मनपर्ने व्यक्ति उहाँ है। मलाई चाहिँ पहिल्यैदेखि नै मैले चाहिँ मन पर्थ्यो सरलाई होइन।
मैले पनि मनपर्ने हो सार्जनजीलाई, मेरो त असाध्यै राम्रो।
तपाईँले मलाई त्यति बेला चिन्नुहुन्थेन होला।
कलेज तपाईँ आदि कलेज पढ्नु बेलामा
हजुर त्यति बेला चिन्नुहुन्थ्यो, चिन्नुहुन्थेन होला?
चिन्थ्यो, तर तपाईँ यति साह्रो भइसक्नु भएको थिएन त्यतिखेर, जमिसक्नु भएको थिएन दमौलीमा है।
हो हो हो।
असाध्यै मेहनती हामीले त्यतिखेर देखेको थियौँ विद्यार्थी हुँदै।
अनि आज चाहिँ एकदम मनपर्ने एकदम सिनियर सर हुनुहुन्छ उहाँ, एकदम रेस्पेक्टेबल हुनुहुन्छ। अनि उहाँसँग यसरी सँगै चाहिँ जोडेर काम गर्न पाउँदा धेरै खुसी लागेको छ। केही कुरा सरकोबाट सुनौँ।
हामी बर्च्याङ गाउँमा छौँ अनि बर्च्याङ गाउँमा चाहिँ यो कला संस्कृति र पर्यटन सँगसँगै र चाहिँ कृषिलाई नै अगाडि बढाउने क्रममा यो जुर्दै जाने क्रममा चाहिँ कला संस्कृति भनेको नाच, साहित्य, भाषा, गीत बिना चाहिँ हामीले संस्कृति विकास गर्न सक्दैनौँ। त्यो क्रममा चाहिँ हाम्रो अब दमौलीमै हाम्रो आफ्नो भेगमै पहिले सानैदेखि चिनेको चाहिँ हाम्रो सार्जनजी, जसले आफ्नो एउटा इन्स्टिट्युट खोलेर कला संस्कृतिलाई यति राम्रो चाहिँ जीवन्त दिइराखेको छ, उहाँलाई पनि बर्च्याङमा ल्याएर यहाँको चाहिँ युथ क्लब, यहाँको बाल क्लबहरूलाई, यहाँको आमा समूहहरूलाई अलिकति एउटा चाहिँ भनौँ न एउटा सिस्टममा, एउटा चाहिँ प्रक्रियागत हिसाबमा नाचहरू किन नसिकाउने होइन, धुनहरू चाहिँ किन चाहिँ सुन्न नसिकाउने भन्ने हेतुबाट हामीले उहाँलाई चाहिँ रिक्वेस्ट गरेका थियौँ। हाम्रो रिक्वेस्टलाई सहर्ष स्वीकारेर उहाँ चाहिँ बर्च्याङमा आउनुभएको छ, रमाउनु भएको छ। र उहाँले चाहिँ यो गाउँहरू देखेर गाउँको दाजुभाइ दिदीबहिनीहरूको केटाकेटीहरूको सबैसँग असाध्यै राम्रो छोटो समय घुलमिल हुनुभयो र उहाँले आफ्नै टोलीहरूलाई, उहाँको आफ्नै चाहिँ इन्स्टिट्युटको प्रशिक्षकहरूको टिमलाई पनि यो गाउँमा लिएर आउँछु भन्ने चाहिँ एउटा उहाँले त्यो पनि एउटा कमिटमेन्ट गर्नुभएको छ। उहाँलाई हामी त यो गाउँको चाहिँ मान्छे जस्तो भइसकेका छौँ, सबैले हामीलाई यो गाउँकै मान्छे भन्नुहुन्छ। हामी लगभग 18 महिनादेखि यो गाउँमा विभिन्न प्रोजेक्टहरू चलाइरहेका छौँ। तसर्थ हाम्रो तर्फबाट नि गाउँको तर्फबाट पनि तपाईँहरू सबै टिमलाई, सार्जनजीको सबै टिमलाई चाहिँ हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
Okay, thank you sir. अनि पछिल्लो समय अब यो कार्यक्रमहरूमा सरले सँगै मलाई जो सम्झिनुहुन्छ, यसको लागि चाहिँ सरलाई धेरै धेरै धन्यवाद छ। र आज यो ठाउँमा सरले साँच्चै भन्नुभयो जस्तो मलाई पनि एकदम रमाइलो लाग्यो यो ठाउँ। यसमा चाहिँ हाम्रो डान्स टोलीहरू सबैजना एक दिन चाहिँ हामी ट्रेकिङ आउने मेरो एकदम रहर भइसकेको छ। मैले एक दिन चाहिँ आउनेछु, फेरि त्यति बेला पनि भेटिनेछौँ। अहिले चाहिँ हामी छोटो।
हाम्रो सहकार्य चाहिँ रुम्सीमा पनि थियो। रुम्सीमा पनि सार्जनजीले गएर धेरै त्यहाँ सपोर्ट गर्नुभयो।
र हामी ग्रामीण पर्यटन प्रवर्धन गर्ने क्रममा छौँ। ग्रामीण पर्यटन प्रवर्धन गर्ने क्रममा उहाँसँगको साझेदारी, उहाँसँगको चाहिँ सहकार्य चाहिँ हाम्रो निरन्तर रहनेछ।
ओके,
ल, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद गाउँलेको तर्फबाट, हाम्रो आफ्नो व्यक्तिगत प्रोजेक्टको तर्फबाट पनि धेरै धेरै धन्यवाद साजनजी।
thank you. ल धन्यवाद सर हजुरलाई पनि है।